आज चाहिँ हामीहरू कोलपुर जाँदैछौँ साथीहरू, मोटु र म सँगै। कोलपुर पुगिसकेपछि यहाँ मेला लागेको रहेछ साथीहरू। मेलामा एकदमै भिड रहेको छ। त्यसपछि साथीहरू, हामीहरू चाहिँ लाग्यौँ साझाको साधारण सभामा। अनि हामीहरू आइसकेका थियौँ मेला चौराहाको ठाउँमा। चौराहामा आएपछि एकदमै भिडभाड र मान्छेहरू थिए साथीहरू। यहाँ हाम्रो पार्टनरले बाइक पार्क गरेपछि हामीहरू अब लाग्छौँ मेलातिर। त्यसपछि साथीहरू, यो चाहिँ हाम्रो मेलाको गेट। मेलामा हाम्रो पार्टनर लागिसकेछन् टिकट कटाउन। टिकट कटाउन पनि कहाँ? विद्यार्थीहरूलाई क्षेत्रमा। त्यहाँ फेरि टिकट नपाएर अर्को ठाउँमा टिकट लिन गएको। म चाहिँ त्यहाँ पार्टनरलाई हेरिरहेको। त्यसपछि साथीहरू, हामीहरू चाहिँ भित्र छिर्यौँ। हाम्रो पार्टनरको भिडियो सुट गर्दै म आफ्नो मास्क लगाएर भित्र हिँडिरहेको। हाम्रो भित्रको इन्ट्रीमा पार्टनर रन्किँदै कुद्दै पुरै भित्र छिर्यौँ। त्यसपछि हामीहरू भित्र छिरिसकेपछि स्टेजतिर लाग्यौँ र बाहिरको नाचो हेर्दै, भ्यू हेर्दै मजा लिँदै थियौँ। अनि भित्र पनि यस्तो जाडो थियो साथीहरू, बाहिर पनि जाडो, के गर्ने, भित्र मास्क लगाएर हामी दुईजना उभिएर मान्छेहरू हेर्दै थियौँ। र त्यही हेर्ने क्रममा यहाँ झुल्ने झुल्ने सबै थारू गाउँको सिनहरू, हामी भित्र जाउँ कि नजाउँ भनेर थारू गाउँ हेर्दै थियौँ। त्यसपछि मेरो साथी यहाँ गए थारू गाउँको टिकट कटाउन। अनि टिकट कटाइसकेपछि अब हामीहरू चाहिँ भित्र इन्ट्री गर्न लाग्यौँ, म र मेरो पार्टनर दुईजना। भित्र गएपछि हामीले के गरौँ भनेपछि हेर्नुहोस्, हामीहरू भित्र आइसकेपछि साथीहरू, यहाँ थारू गाउँको सङ्ग्रहालय भएपछि सङ्ग्रहालय देखाउँदै हामीहरू भित्र गयौँ, विभिन्न किसिमका परिकारहरू पाकिरहेको ठाउँतिर। हेर्नुहोस्, यहाँ परिकारको साथमा मान्छेहरू पनि एकदम राम्रो राम्रो भएर बसेका थिए। तर के गर्ने, खानालाई पैसा चाहिन्छ, हामीसँग पैसा नभएको अवस्था। त्यसपछि साथीहरू, हामीहरू गयौँ मेलामा, थारू गाउँको डान्स हेऱ्यौँ अलिकति। डान्स हेरिसकेपछि हामीहरू फेरि अनि थारू गाउँको नाच हेरिसकेपछि साथीहरू, हामीहरू बाहिर गयौँ, बाहिर जलपरीको ठाउँ हेऱ्यौँ। परीको ठाउँ हेरिसकेपछि साथीहरू, अब हामीहरू चाहिँ घर लाग्नको लागि रेडी भयौँ र त्यो मेलाबाट बाई बाई टाटा गर्दै घर लाग्यौँ।